हेलो गाइस, फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस आज भने चाहिँ 7 दिन बाद हाम्रो फेरि पनि ड्रप गर्ने दिन आइसकेको छ र बिहान हामी 6 बजी चाहिँ नाम्चीबाट हिँड्नुपर्ने छ र 9:30 बजी चाहिँ हामीले एनजेपी ड्रप गर्नुपर्ने छ। उनीहरूको आज छिटो ट्रेन परेको छ र सधैँ चाहिँ 12 बजी हुने गर्थ्यो है। र गाइस आज चाहिँ अलिक छिटो पुग्नुपर्ने छ, हामीलाई 3.5 घन्टाको टाइम दिएको छ। अब बाटो साटो जाम हुन्छ भनेर चाहिँ हामी छिटो छिटो अब माथि कामराङ कलेजमा पुग्यौँ है। र गाइस त्यहाँनिर चाहिँ पुगेर चाहिँ हामी लगेज लाउनु लागि चाहिँ माथि चढ्यौँ है। र साथीहरू सबैजना माथि चढेर बसिरहेको थियो। लगेज सगेज बाँधेर चाहिँ झरेर चाहिँ हात सात धोएर चाहिँ गाडी स्टार्ट गरेर लागौँ भन्ने हेतुमा चाहिँ हामी बसिरहेको थियौँ। र दाजुले लगेज पनि बाँधिसकेको थियो र मेरो गाडीको पनि लगेजहरू एकदम बाँधेर रेडी भइसकेको थियो। एक नम्बर मैले गाडी अगाडि लिएर राखेँ, तर लास्टमा हिँड्दाखेरि म नै सबैभन्दा लास्ट परेँ। मेरो गाडीको स्टुडेन्टहरू चाहिँ वासरुम गएको रहेछ, उनीहरू ढिलो भएकोले गर्दाखेरि म सबैभन्दा लास्ट छोडेँ। सबैलाई खेद्दा खेद्दा मैले भेट्न सकिनँ। लास्टमा चाहिँ मेरो पछि पछि विरुद्ध आउनुहुँदो रहेछ। ल दुईजनाको एकदम मजाले भिडियो सिडियो बनाएर दुईजना अघि पछि गर्दै लाग्यौँ। तर मेरो गाडीको स्टुडेन्टले चाहिँ यति बेसी भमिटिङ गर्ने गाइस, भमिटिङ गर्दा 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 मलाई सबैले छोडेर गएको है। र सबैजनालाई सुत अब भमिट को कोलाई आउँदैछ आँखा चिम गरेर बस्नु भन्दाखेरि चाहिँ धेरै थामेको जस्तो भयो गाइस है। र सबैजना त्यहाँनिर स्पेसल पर्मिट बनाउनु लागि मलिम बसेको रहेछ। मैले चाहिँ नपर्खिकन म सबैभन्दा अगाडि पुग्छु भनेर म लागेँ त्यहाँबाट है। अलिकति सुर्ता भनेको मलाई बाटोमा भए कतै जाम भेटिपाल्छ कि भन्ने लागेको थियो है। र अहिलेसम्म बाटो त क्लियर भेटिरहेको थियो र कालीझोडा काटिसक्दा पनि हामीले जाम भेटेको थिएन र कालीझोडा ठिकै काटेर रेलगेट आइपुग्ने बेलामा हामीले रेलगेटको जाम भेट्यो है। दुईवटा ट्रेन गएकोले गर्दाखेरि आधी घन्टा ती बस्नु पऱ्यो। सालुगढाको जाम हामीले लक्कीले भेटेनौँ गाइस है। र सालुगढाको जाम एकदम हामीले नभेटेकोले गर्दाखेरि त्यहाँबाट मजाले हामी सरर क्रस भएर लाग्यौँ एनजिबीतर्फ सिधै है। र चेकपोस्ट आइपुग्दा हाम्रो गाइस 8:30 भइसकेको थियो, आधी घन्टा हाम्रोमा एकदम टाइम थियो र एनजिबीतर्फ हामी सिधै लाग्यौँ। र हाम्रो जस्तो एन्ट्री गेट छ एनजिबीमा भित्र, त्यहाँनिर अलिकति जाम लागेको जस्तो भयो, तर हामी एनजिबी त पुगिसकेको थियौँ गाइस है। र घाम धेरै भएकोले गर्दाखेरि मैले छिटो छिटो लगेज झारिसकेँ र अरू गाडीहरू पनि आएर लगेज झारेर आफ्नो हिसाब किताब गरेर गाइस है हामी लाग्यौँ आफ्नो रुमतर्फ। भेट्नेछौँ फेरि पनि नेक्स्ट भ्लगमा।